मान्छेहरूले आफूलाई जे ठिक लाग्छ त्यही गर्थे। अनि उनीहरूले के गर्थे भने खराब गर्थे, जहिले पनि खराब गर्थे। अनि यस्तो अवस्थामा दाजुभाइहरूको अवस्था चाहिँ एकदम तल चुकेको, डिक्लाइन भएको अवस्थामा दाजुभाइहरूले चाहिँ आफ्नो स्थान छोडेर तल खसेको अवस्थामा चाहिँ त्यहाँ दिदी एकजना स्त्रीले दाजुभाइको काम सम्हाल्नु पर लागेको अवस्था थियो। तरै पनि त्यो दिदीले के भन्छ भने म एक्लै लडाइँमा गएँ भनेदेखि त त्यत्रो दुश्मनलाई एउटा औरतले नाश गर्यो भनेर एउटा औरतको नाम निक्लिन्छ, तर मसँग चाहिँ जान्नुपर्छ एउटा व्यक्ति भनेर उसले कसलाई लग्यो? बाराकलाई लग्यो। न्यायकर्ताको किताब 4 अध्याय पढ्नुहोस्, प्रस्थान 18:25 पढिदिनुहोस्।
अनि मोशाले सारा इजरायलीहरूमध्ये योग्य योग्य मानिसहरूलाई छाने औ तिनीहरूलाई मानिसहरूमाथि मुखिया बनाए, अर्थात् हजार हजारका नायक, सय सयका नायक, पचास पचासका नायक र 10,000 10 नायक।
यहाँ पनि हामी स्त्रीहरूको सूची पाउँदैनौँ। नभए काहीँ यहाँनिर चाहिँ एउटा न दुईवटाको स्त्रीको नाम आउनु पर्थ्यो, तर यहाँ पनि पुरुष व्यक्ति, मान्छे, मरद भनेको कुरा हामी पाउँछौँ। अब हामी के हेर्छौँ भने प्रभु येशू ख्रीष्टले जब आफ्नो 12 चेलाहरू हुनको निम्ति उहाँले चेलाहरूलाई नामसहित बोलाउनु भयो, त्यति बेला पनि प्रभु येशूको 12 जना चेलामा एउटै पनि दिदीबहिनी हामी पाउँदैनौँ। 12 चेलामा एउटै पनि दिदीबहिनी हामी पाउँदैनौँ, सबै दाजुभाइ हामी पाउँछौँ। जोहरू चाहिँ पछाडि के भए? प्रेरितहरू भए। त्यसपछि प्रभु येशूले फेरि 70 जना चेलाहरूलाई बोलाउनु भयो, 70 डिसाइपल्स, जोहरूलाई प्रभुले दुईटा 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 गरेर प्रचारको सेवामा पठाउनु भयो। यो 70 जनाको सूचीमा पनि हामी दिदी बहिनीको नाम नै पाउँदैनौँ। 6:3, 4, 5 पद पढ्दाखेरि प्रेरित 6मा, एक्ट 6मा जब त्यहाँ 7 जना डिकन्सहरू छान्नु पर्थ्यो, त्यो 7वटा डिकन्सहरूको नाममा पनि हामी दिदी बहिनी पाउँदैनौँ। पहिलो कोरिन्थी 15 अध्यायमा 5 देखि 8 पदसम्म प्रभु येशू ख्रीष्ट चाहिँ मरेर गाडिएर तेस्रो दिनमा जिउठेको, मान्छेहरूसँग भेटेको, देखादेख भएको, बोलचाल भएको पब्लिक टेस्टिमनी भन्छ, सार्वजनिक गवाहीको निम्ति। त्यहाँनिर हामी 6 चोटि प्रभु येशू बेग्ला बेग्लै व्यक्तिहरूसँग, ग्रुपसँग उहाँ भेट हुनुभएको कुरा हामी पाउँछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 5 देखि 8मा 6वटा, we find 6 instances with whom Lord Jesus met personally after his resurrection. And here also we don't find any sister whose name is noted to become his public witness or public testimony. व्यवस्थामा लमा मान्छे यहाँ छ, वुमन यहाँ छ, अनि जेन्टाइल्सहरू यहाँ छ है, जेन्टाइल्सहरू व्यवस्थामा। अब यो जेन्टाइलको सिधा माथि म ग्रेस लेख्छु। यो के लेखेर तपाईँले देख्नु भएन, यहाँ अन्य जाति लेखेको छु मैले, यहाँ स्त्री लेखेको छु, यहाँ पुरुष छ। पुरुषभन्दा मुनि वान स्टेप मुनि भनेको है। व्यवस्थामा यहुदीको व्यवस्थामा स्त्रीहरू एक स्टेप मुनि हुन्थ्यो, कतिवटा कुरा उनीहरूले गर्नु पाउँदैन थियो। हिन्दूमा पनि त्यस्तो छ, मुस्लिममा पनि त्यस्तो छ, धर्मै नमान्नेमा पनि बुढीभन्दा बुढा ठुलो, बुढाभन्दा बुढी सानो भन्ने छ। ओके, तर जब पछाडि प्रभु येशू ख्रीष्ट आउनुभयो, अनुग्रह र सत्यतालाई लिएर आउनुभयो। प्रभु येशूले के गर्नुभयो? उहाँको कलवरी क्रुसको कामको कारण यो लाइन छ, मेन यहाँ छ, यहुदी मान्छे यहाँ छ। यो यहुदी औरतलाई, ज्युस औरतलाई तानेर यहाँ लानुभयो। अन्य जाति टोटल तपाईँ हामी यहुदीदेखि बाहेक तानेर यही लाइनमा पुऱ्याउनु भयो। अब के भयो? अनुग्रहमा सेम लेभलमा both Jews and Gentile बराबर, one in Christ.
बराबर।
Christianity, Lord Jesus Christ only gave equal opportunity to become one with man. आज इसाई दुनियाँमा मात्र स्त्री दिदीबहिनी र दाजुभाइको एउटै स्थान छ। ओके, त्यो ध्यान राख्नुहोस्। त्यस कारणले आज सबभन्दा बेसी प्रभु येशू ख्रिस्टलाई कसले बेसी प्रेम गर्नुपर्छ? कसले बेसी प्रेम गर्नुपर्छ? कसले बेसी प्रेम गर्नुपर्छ? दिदीबहिनीले। हामी अन्य जातिले। कहाँ थियो प्रभुले? कहाँ पुऱ्याउनु भयो? कहाँ थियो? कहाँ पुऱ्याउनु भयो? त्योदेखि एउटा लाइनमा लानुभयो। बुझ्नुभयो? दिदीबहिनीहरू, बाइबलमा हामी दुईटा ग्रेट दिदीबहिनीहरूको विषयमा पढ्न पाउँछौँ, महान दिदीहरूको विषयमा। एउटा चाहिँ दिदी हो प्रभु येशूको स्वयं आमा, प्रभु येशू ख्रिस्टको स्वयं आमा, जसद्वारा उद्धारकर्ता, मुक्तिदाता मसाया उहाँको गर्भधारण भइकन यो संसारमा आउनुभयो तपाईँ र हामीलाई बचाउनको निम्ति। सुन्नुहुँदैछ कुरा? आज औरत थिएन भने प्रभु येशू मानिस बनेर आउन सक्नु हुँदैन थियो। बुझ्नुभयो त? मरियम एउटा ग्रेट वुमेन थियो। अर्को ग्रेट वुमेन को हो भने प्रभु येशू बौरी उठेर एउटा दिदीलाई भेट्नुभयो सबभन्दा पहिला, मरी म्याग्दलिनी। यो अर्को great woman who first saw the Lord Jesus Christ after his resurrection. तर यो दिदीको नाम अघि हामीले पहिलो कोरिन्थी 15 अध्यायमा पाएनौँ। हामी भिन्नता हेर्दै जान्छौँ है, कुरा बुझ्नुहोस् है। मैले अब यहाँ दिदीबहिनीलाई माथि सेम भन्दैछु, यहाँ भिन्नता के छ? पहिलो कोरिन्थी 11 अध्यायमा के छ भने दिदीबहिनीहरूले केस लामो पार्नुपर्ने, दाजुभाइहरूले केस काट्नुपर्ने विषय छ। क्रिस्चियन दिदीबहिनीहरूले केस लामो पार्नै पर्छ अथवा भाइ दाजुभाइहरूले केस छोटो पार्नै पर्छ। अनि यो चाहिँ क्रिस्चियनको लागि दिएको अर्डर होइन, क्रम होइन। यो चाहिँ कसलाई दिएको क्रम हो? सम्पूर्ण संसारलाई, वर्ल्डलाई, नेचरलाई, प्रकृतिलाई। किनभने यहाँनिर यस्तो लेखेको छ ठाउँमा 14 पदमा, do not even nature itself teach you that if a man have long hair, it is a shame unto him. हेर्नुहोस् है, इभन प्रकृतिले पनि बताउँछ अरे कोही दाजुभाइले केस लामो पार्नु चाहिँ त्यो चाहिँ प्रकृतिको विपरीतमा, एगेन्स्टमा त्यो कुरा छ। यो माथि 6 पदमा लेखेको let her be covered भनेको यो चाहिँ आर्टिफिसियल कभरिङ। दिदीबहिनीले आर्टिफिसियल कभरिङ भन्छ यसलाई चाहिँ। आर्टिफिसियल भनेको चाहिँ हाम्रो विशेष यहाँ भुटानमा चाहिँ हामी यसै कति राम्रो रुमाल म यस्तो ओढेर बस्छौँ। अमेरिकातिर वेस्टर्न कन्ट्रीतिर चाहिँ फ्याल्टो टोपीहरू के के लगाएर बस्छ दिदीबहिनीहरूले। अब बट म चाहिँ मलाई त्यस्तो चाहिँ मलाई चाहिँ स्वतन्त्र लाग्दैन दिदीबहिनीले टोपी लाउनु। दिदीबहिनीहरूले यस्तै प्रकारको घुम्टो ओढ्नु चाहिँ मलाई बेस्ट लाग्छ। त्यो टोपी फ्याल्टर स्याल्टर लगाएर बस्छ केस ढाक्नु त हो भनेर। तर हामी क्रिस्चियनले त्यो के चाहिँ प्रपर हो, which is better, which is best, त्यो साइडमा हामी जानुपर्छ एज ए क्रिस्चियन। किनभने हामीलाई चाहिँ असल खराब, गुड बेटर बेस्ट, हामी चाहिँ यो संसारको बेस्ट हुनुपर्छ। संसारको मान्छे कति बेटरसम्म हुन्छ, तर हामी परमेश्वरको जन चाहिँ बेस्ट हुनुपर्छ। अनि तर भर्स 15मा, but if a woman have long hair, it is a glory to her, for her hair is given her for a covering भनिएको छ। अनि कति धुन संस्थामा दिदीबहिनीले केस ढाक्नु पर्दैन, त्यही केस नै रुमाल हो, मजेको हो भनेर दिदीबहिनीहरूले केस ढाक्दैन, उदङ्गै बसिरहेको हुन्छ दाजुभाइसँग। यो चाहिँ हो नेचुरल कभरिङ। त्यो केस चाहिँ नेचुरल कभरिङ हो। तपाईँको केसमाथि ओढेको चाहिँ रुमाल चाहिँ आर्टिफिसियल कभरिङ हो। यो दुईटा दिदीबहिनीलाई नेचरले दिएको छ, नेचुरल कभरिङ केस दिएको छ। अनि एज ए क्रिस्चियन अथवा एज ए क्रिस्चियन तपाईँले त्यो माथि घुम्टो हाल्नुपर्छ अथवा रुमाल ओढ्नुपर्छ। ग्रिक भाषामा माथिको कभरिङलाई काटाकालापु भनेको छ ग्रिक भाषामा, भने तलको कभरिङलाई पेरिबलौ, अङ्ग्रेजीमा कभर कभर लेखेको छ, तर माथिको काटाकलापौ तलको पेरिबलौ भनेको छ। तलको चाहिँ नेचुरल, माथिको चाहिँ आर्टिफिसियल। यदि ग्रिक भाषामा एउटै यो शब्द हुन्थ्यो भने त दाजुभाइको केस पनि त उनीहरूको घुम्टो भइहाल्थ्यो नि त, हाम्रो पनि त घुम्टो भइहाल्ने रहेछ त, हुँदैन। बुझ्नुभयो कुरा बुझ्नुहुँदैछ? तर यहाँ ग्रिक भाषा, यो नयाँ नियम चाहिँ ग्रिक भाषामा ट्रान्सलेट भएको, अनुवाद भएको, लेखेको पुस्तक हो बाइबल चाहिँ। अनि हामीले ग्रिक भाषामा चाहिँ के भनिएको छ त्यो हामीले हेर्नुपर्छ बुझ्नुको लागि। र यसरी दिदीबहिनीहरूले चाहिँ केस लामो पालेर शिर ढाक्नुपर्छ, तर दाजुभाइले चाहिँ केस काट्नुपर्छ। यदि कोही दाजुभाइले केस काट्दैन भने दोस्रो सामुएल 14 अध्यायमा पढिदिनुहोस् त भाइ, सालमनले फटाफट पढिदिनुहोस्। दोस्रो सामुएल 14:25 र 26 पढौँ न।
सुन्दरता सारा इजरायलमा अब्सलोम जतिकै प्रशंसाको योग्य कोही थिएन। शिरदेखि पैतालोसम्म तिनमा कुनै खोट थिएन। जब तिनले आफ्नो कपाल काट्थे, किनभने गह्रौँ भएकोले वर्षौँ वर्षै पछि तिनले आफ्नो कपाल काट्थे, तब राजकीय तौल बमोजिम तिनको केश 2 सेकल हुन्थ्यो।
अब 18:9, 10, 14, 15 पढिदिनु।
अब दाउद कतिपय मानिसहरूले अब्सलोमलाई देखे, तिनी एउटा खच्चरमा चढेका थिए। जब त्यो खच्चर एउटा ठुलो बजराटको रुखमुनिबाट भएर गयो, तब अब्सलोमको कपाल हाँगामा अड्क्यो र तिनी झुन्डिए। अब खच्चर चाहिँ तिनको टाँगामुनिबाट छिर्यो।
के भएछ यहाँ घटना? अब्सलोमको केस कस्तो रहेछ? एकदम लामो, त्यो केसको वेट 200 सेकेल पैसाको ओजनको यत्रो ठुलो केस रहेछ। अनि गधामाथि चढेर भागिजाँदाखेरि गधाले जङ्गलतिर लगेछ। अनि जङ्गलमा जाँदाखेरि त उसको केसमाथि रुखमा अल्झेर गधा उँधो चट्टै हिँडेर गएछ, उता माथि केसले अल्झाएर राखेर राख्यो। पछि एउटा दुश्मन खेलाएर आउँदैछ है। अनि त्यही दुश्मनले त्यस्तो मजाको त्यो मौका पाउँदा कसले छोड्छ? अनि यहाँनिर लेखेको छ 15 पदमा, and 10 young men that bare Joab's armor compassed about and smote Absalom and slew him. मजाले घुमाई घुमाई मारे।
तब योआबको हतियार बोक्ने 10 जना जवान मानिसहरूले अब्सलोमलाई घेरे र तिनलाई प्रहार गरे र मारे।
14:25लाई ध्यान दिनुहोस् अब चाहिँ छिटो छिटो।
सुन्दरता सारा इजरायलमा अब्सलोम जतिकै प्रशंसाको योग्य कोही थिएन। शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन।
मेरो बाइबलमा यसरी लेखेको छ अन्तिममा, as Absalom for his beauty भनेको छ। केटालाई ब्युटिफुल भन्छ कि ह्यान्डसम भन्छ हौ दाजुभाइ? यहाँ ह्यान्डसम भन्ने लेखेको छ। यत्रो लामो लामो केस पाल्नेलाई कति ब्युटिफुल भाइ भन्नुपर्छ, ह्यान्डसम भाइ भन्नु हुँदैन। ऊ केटी हुन खोजेको छ, राम्री हुन खोजेको छ, ह्यान्डसम हुन खोजेको छैन, सुन्दरी हुन खोजेको छ। बाइबलले केही कुरो ढाँट्दैन। नभए उसलाई ह्यान्डसम लेख्नु पर्थ्यो, मरद हो, केटा हो। केटा चाहिँ ह्यान्डसम हुन्छ अनि केटी चाहिँ ब्युटिफुल हुन्छ। तर केटीले दिने कुरा चाहिँ भन्ने शब्द चाहिँ यहाँ केटालाई लगाएको छ, किनभने ऊ चाहिँ केटीको जस्तो केस पालेर केटी जस्तो भएको बुझ्नुभयो त? र जो भाइहरू केस लामो पाल्नुहुन्छ तपाईँहरूलाई कसले पनि ह्यान्डसम भन्दैन, ब्युटिफुल भन्छ। ल, जुवा यति लामो पाल्यो होइन, तर ब्युटिफुल हुन्छ, ह्यान्डसम हुँदैन। ओके, धेरै दिदीबहिनीहरूको केस छोटो काट्ने चलनहरू छ, के भयो के भयो के भयो भनेर। अब केसै झऱ्यो अर्को कुरा हो, केस झऱ्यो अर्को कुरा हो, बिमार भयो अर्को कुरा हो, हो स्कुलमा कता कम्पलसरी हुन्छ, अब त्यो अर्को कुरा हो। तर कतिजनाले राजी खुसी आफूलाई सुविधा हुँदा हुँदै पनि हाम्रो दिदीबहिनीहरूले केस काट्ने चलन छ। सबैले गर्दैन, कसैले गर्छ, तर पनि यो युथ मिटिङमा तपाईँले सुनेर बुझेर चाहिँ जानुहोस्। मसँग पल्टाइदिनुहोस् लुका 7:38 र जोन 12।
पछिल्तिरबाट उहाँका पाहुनेहरू उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागे र आफ्नो शिरको कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरे औ त्यो महलमा बस्न लागे।
यहाँनिर दिदीहरूले, हामीले दिदी नै भन्नुपर्छ किनभने 2000 वर्ष अगाडिको दिदीहरू हो, बहिनी भन्न मिल्दैन होइन, 2000 इयर्स अगाडिको घटना हो यो। र यहाँ दुईजना दिदीहरूले प्रभु येशूको खुट्टा चाहिँ केले पुछेको छ? हजुर, केले पुछेको छ? सुन्नु हुँदैछ? कपालले। अब यत्रो यत्रो बोयकट गरेको केस छ भने प्रभु येशूको खुट्टा चाहिँ कसरी चाहिँ पुछ्ने? प्रभुको पाउ पुछ्नुको निम्ति चाहिँ केस लामो हुनु पर्यो, यो कुरा बताउँछ। अर्को कुरा म बताउँछु, जर्मनीमा केस लामो लामो भएको दिदीबहिनी कसैले देख्यो भने आजभन्दा 25 वर्ष अगाडि मैले सुनेको हो, 25 वर्ष अगाडि विश्वासीहरू केस लामो लामो भएको देख्दा चाहिँ यिनीहरू चाहिँ ब्रेदरेनमा सङ्गति गर्ने दिदीबहिनी हो भनेर प्रुफ लाउँथे उनीहरूले। भनेपछि हामीसँग सङ्गति गर्ने दिदीबहिनी हो यिनीहरू चाहिँ भनेर चिनिन्थ्यो अरे। र अब अर्को चाहिँ किनभने केस किन लामो पाल्नु भनेदेखि पहिलो कोरिन्थी 4:9,
किनभने म विचार गर्दछु, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युको निम्ति सजाय पाएकाहरूलाई झैँ सबैभन्दा पछि प्रदर्शन गर्नुभएको छ। किनकि हामी संसार स्वर्गदूतहरू र मानिसहरूका निम्ति तमासा भएका छौँ।
यस, आज तपाईँ र हामीलाई चाहिँ मान्छेहरूले पनि हेर्छ, स्वर्गदूतले पनि हेरिराखेको छ। यिनीहरू चाहिँ के को छ? पहिलो कोरिन्थी 11:10मा, For this cause ought the woman to have power on her head because of the angels. आज तपाईँहरूले बुढाको लागि, दाजुभाइको लागि, कसैको लागि होइन, स्वर्गदूतको लागि भन्ने प्रकारको कुरा छ। Because of the angels, यो शास्त्रले बताएको कुरा। अब एफिसी 3:10,
यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानताहरू र अधिकारीहरूकहाँ प्रकट गरिउन्।
त्यहाँ अङ्ग्रेजीमा manifold wisdom of God to be displayed in assembly. अन्त त्यो कुरा चाहिँ स्वर्गदूतहरूले हेर्दछ, सिक्छ भन्ने कुरा छ। सायद नेपालीमा छैन, यो म बाइबलमा पढ्नु पर्यो। एफिसी 3:10 मसँग आउनुहोस्। एफिसी To the intent that now unto the principalities and powers in heavenly places might be known by the church the manifold wisdom of God. आज क्रम भन्ने कुरा, अर्डर भन्ने कुरा यो सम्पूर्ण दुनियाँमा अथवा स्वर्ग र पृथ्वीमा स्वर्गमा मात्र अर्डर छ, क्रम छ। अनि अर्को सेकेन्ड ठाउँ चाहिँ अर्डर र क्रम भएको चाहिँ यो संसारमा कहीँ खोज्नु हो भने त्यो के हो? परमेश्वरको मण्डली हो। र जसरी परमेश्वरको भवन स्वर्गमा अर्डरमा छ, त्यस्तै प्रकारले उहाँको घर यहाँ धरतीमा हाउस अफ गड, परमेश्वरको घरमा पनि अर्डर क्रम छ कि छैन भनेर स्वर्गदूतले हेर्छ अरे। अनि यहाँ हामीले हाम्रो चालचलनबाट उनीहरूले सिक्छ अरे अथवा मण्डलीले सिकाउँछ अरे भन्ने प्रकारको कुरा यहाँनिर हामी यसरी पाउँछौँ। र आज दाजुभाइ दिदीबहिनीमा यसरी भिन्नता फरक मण्डलीले डिस्प्ले गर्नुपर्छ। पहिलो कोरिन्थी 14:33-35।
किनकि पवित्र जनका सबै मण्डलीमा जस्तै परमेश्वर गोलमालका परमेश्वर होइन, तर शान्तिका परमेश्वर हुनुहुन्छ। स्त्रीहरू मण्डलीका सभामा चुपचाप रहौँ, किनभने तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैँ तिनीहरू अधीनमा रहौँ। आओ तिनीहरू त केही कुराहरू सिक्न चाहन्छन् भने घरमा आफ्ना आफ्ना पतिहरूलाई सोधुन्, किनभने स्त्रीहरूलाई मण्डलीमा बोल्नु शर्मको कुरा हो।
पहिलो तिमोथी 2:11,
स्त्रीले बिल्कुल अधीनमा रहेर चुपचापसँग सिकोस्,
अझै तल 14 सम्म पढिदिनुहोस्, 14 सम्म।
तर स्त्रीहरूले सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनीहरू चुपचापै रहन्, किनभने आदम नै पहिले सृजेका हुन् अनि हावा। अब आदम बकिएका होइनन्, तर स्त्री चाहिँ बकिएर अपराधमा फँसेकी हुन्।
बाइबल सफा छ, तर आज बाइबलकै कुरा विश्वासीहरूले नबुझेको कारण यो संसारमा सबैभन्दा ठुलो गडबडी आएको छ। यो अब क्रिस्चियनहरूले बुझ्नुपर्ने किताब चाहिँ क्रिस्चियनले नै नबुझेपछि, बुझ्नेले यो कुरा नबुझेपछि मनमा पिर्ता पर्ने नै भयो। आज जिन्स प्यान्ट लगाएको दिदीबहिनी, केस नढाकेको, कुनै कुरा उनीहरूकोमा एलिजिबिलिटी नभएको, यसरी अगाडि आएर कस्तो कस्तो सुट लगाएको दाजुभाइहरूलाई प्रचार गर्छ, हजार हजार दाजुभाइहरूलाई। टोटली रङ। किन? मरद र पुरुष सेम हो त, इक्वल हो त। प्रभुलाई त स्त्रीले जन्माएको, प्रभुलाई त स्त्रीले देखेको भन्ने प्रकारले। ओके, अब म तपाईँहरूलाई कहाँ लान्छु भने गलाती 3:28 लान्छु, फरक बुझाउनुको निम्ति।
अब यहुदी, ग्रेक, कमारा, फुक्का, नर नारी छैन, किनभने तिमीहरू सबै ख्रीष्ट येशूमा एउटै छौ।
एकछिन, कलस्सी 3:11 पनि पढिदिनुहोस् त।
जहाँ ग्रिक र यहुदी, खतना र बेखतना, अरू भाषा बोल्ने, सिथीवासी, कमारा र फुक्काको भेद रहने छैन, तर सबै कुरा र सबै कुरामा ख्रीष्ट नै हुनुहुन्छ।
अब हेर्नुहोस् है, बाइबलमा यस्तो यस्तो हामी पदहरू पाउँछौँ, सबै सेम हो भन्ने पनि पाउँछौँ, फेरि अर्कोपट्टि पाउँछौँ दिदीबहिनी बोल्नु पाउँदैन, दिदीबहिनीले त्यो गर्नु पाउँदैन, दाजुभाइले मात्रै पाउँछ, दाजुभाइले मात्रै पाउँछ भन्छ। यो मिल्ने कुरा हो होइन नि, होइन? के बाइबल गल्ती छ? होइन। अब यहाँ हामीले के थाहा पाउनुपर्छ भने गलाती 3:28 र कलस्सी 3:11 सबै समानता हो, बराबर हो भनेको चाहिँ 28को अन्तिमलाई ध्यान दिनुहोस् त। 28को अन्तिममा for ye are all one in Christ Jesus. केमा चाहिँ समानता रहेछ? In Christ, in Christ Jesus, in Christ Jesus, all same. अब नसेम के काम हुन्छ? फर्स्ट कोरिन्थियन्स 14:33 पढ्नुहोस्।
किनकि पवित्र जनका सबै मण्डलीमा जस्तै परमेश्वर गोलमालका परमेश्वर होइन, तर शान्तिका परमेश्वर हुनुहुन्छ।
ओके ओके ओके, धन्यवाद। 34मा पनि तपाईँले ध्यान दिनुहोस्, यहाँ के भन्ने कुरा छ भने 33मा इन अल चर्चेस भन्ने छ, 33मा इन अल चर्चेस भन्ने छ, 34मा इन the churches भन्ने छ। इन अल चर्चेस र इन the churches एउटै हो। हेर्नुहोस् है, दिदीबहिनीहरू कहाँ बोल्न पाउँदैन अरे? In the churches. अनि उता गलातीमा चाहिँ हामीले के पढ्यौँ? All are one in Christ. त्यो गलातीमा लेखेको कुरा चाहिँ हाम्रो पोजिसनली we are one. सबै परमेश्वरका जन हौँ, छोराछोरी पायौँ, उद्धार मुक्ति पायौँ, क्राइस्टमा एक हौँ। यसलाई चाहिँ पोजिसनल टर्मिनोलोजी भन्छ। हाम्रो स्थिति अवस्था ख्रिस्टमा एउटै छ, उद्धार मुक्ति। यो पोजिसनल हो, यो पोजिसनल मैले नक्सा बनाएको पोजिसनल। तर जब हामी पहिलो कोरिन्थी 14 अध्यायमा, दोस्रो तिमोथी पहिलो तिमोथी 2 अध्यायमा अघि हामीले पढ्यौँ, त्यो चाहिँ के हो? Practical order in the assembly. बुझ्नुभयो? मण्डलीको व्यावहारिक क्रममा जब हामी पुग्छौँ तब दाजुभाइको दिदीबहिनीको सबै कुराको आफ्नो आफ्नो स्थान छ। Women's place, brothers place, youth place, children's place, everybody have place in assembly. अहिले यो युथ कन्फरेन्समा किन अहिले 7-8 जना दाजुभाइ मात्रै यहाँ आएर बोल्यो, त्यत्रो जना भएन, बोल्नु पर्थ्यो, त्यो सबैले युथ कन्फरेन्स हो त, किन बोलेन? हामी सबैको आफ्नो आफ्नो स्थान छ, बोल्ने आफ्नो स्थान छ, सुन्ने स्थान छ, काम गर्ने स्थान छ। हाउस अफ गडमा अर्डर हुन्छ, क्रम हुन्छ। घरमा सबै फ्यामिली हो त, छोराले मनपर्छ जे गर्ने, छोरीले मनपर्छ जे गर्ने, बुढीले मनपर्छ जे गर्नु मिल्छ? मिल्दैन। बाउले बाउको काम गर्नुपर्छ, आमाले आमाको गर्नुपर्छ, छोराले छोराको, छोरीले छोरीको। यस्तै प्रकारले यो परमेश्वरको घर, ठुलो घर, यहाँनिर झन् कति क्रम मेन्टेन गर्नु अनिवार्य छ, यो कुरा हामीले थाहा पाउनुपर्छ। र positionally we are one in Christ, but practically we are not one. Practically, in practical order, sisters and brothers are not one. Sisters are sisters, brothers are brothers. यो प्रकारले हामी बुझ्छौँ। र यदि यो कुरा सच्चाइ आज संसारको जुन संस्थामा भएको दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु थियो भने दिदीबहिनीहरू कहिले पनि दाजुभाइको स्थानमा आएर बोल्ने थिएन। आज पनि हाम्रो दिदीबहिनीहरूले के भनेको म सुन्छु भने हाम्रो चर्चमा बोल्नु दिँदैन भनेर भनेको सुन्छु। हामीले तपाईँलाई बोल्नु नदिएको हो? दिदीबहिनीहरू बोल्नुहोस्, हामीले कहिले बोल्नु हुँदैन, परमेश्वरको वचनले बोल्नु नदिएको। 37लाई पढिदिनुहोस् त।
कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेका यी कुराहरू प्रभुको आज्ञा हुन् भन्ने जानेर विचार गरून्।
पावलले भनेको पनि होइन। पावलले के भन्दैछ भने प्रभुको आज्ञा हो, म तिमीहरूलाई लेख्दैछु। पावलले दिएको डक्ट्रिन पनि होइन, परमेश्वरले दिएको डक्ट्रिन हो, परमेश्वरको आज्ञा हो। दिदीबहिनीहरू मण्डलीमा चुप लागेर बस्नु, यो कुरा थाहा गर्नुहोस्। कतिजनाले यसो भन्ने गर्छ, त्यो त कोरिन्थीको दिदीबहिनीहरूले खासाखुसु खासाखुसु हल्ला गर्थ्यो, के गर्थ्यो, त्यहाँदेखि चाहिँ त्यो कोरिन्थीमा चाहिँ नबोल्नु भनेको अरूमा त ठिकै छ नि, बोल्दा हुन्छ नि भन्छ। अब आउनुहोस् पहिलो कोरिन्थी 1 अध्याय 1:2 पद आउनु त।
कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई, अर्थात् जो जो ख्रीष्ट येशूमा पवित्र भएका छन् र सबै ठाउँमा तिनीहरूका र हाम्रा प्रभु येशू ख्रीष्टको नाउँ लिनेहरू सबैसँग बोलावट भएको पवित्र जनहरूलाई।
यहाँ थाहा पाउनुभयो? Call to be saints with all that in every places call upon the name of the Lord Jesus Christ. यो कोरिन्थीलाई लेखेको पत्र चाहिँ कोरिन्थीलाई मात्रै लेखेको होइन, यो आज्ञा चाहिँ कोरिन्थीलाई मात्रै दिएको होइन, तर जो जो प्रभु येशू ख्रीष्टको नाउँमा पुकारा गर्छन् सारा संसार विश्वभरि तिनीहरूको लागि हो भन्दैछ। अनि हामीहरू त्यो मध्ये एक हो कि होइनौँ? हो कि होइनौँ?
हो, विभिन्न ठाउँ।
विभिन्न ठाउँको लागि। अघि पनि हामीले 14:33 हामीले इन अल चर्चेस भन्ने हामीले पढ्यौँ, सबै मण्डलीहरूमा भन्ने कुरा हामीले पढ्यौँ। र यसरी दिदीबहिनीहरूलाई मण्डलीमा चुप रहनु भनेको भिन्नता चाहिँ बाइबलले यसरी सफा गरिदिएको छ। पहिलो सामुएल 1 अध्याय 12-13 पढिदिनुहोस्।
तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिरहँदा एलीले तिनका ओठ चलिरहेको हेरिरहे। हन्ना मनमा नै प्रार्थना गरिरहेका थिइन् औ तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। औ एलीले तिनलाई मातिकी स्त्री हो भनी ठाने।
यहाँ तपाईँहरूले बुझिहाल्नुभयो, हामीले पढेकै हो कि हन्नाले प्रार्थना गर्दाखेरि होठ मात्रै चल्दै थियो, तिनी चाहिँ आफ्नो हृदयमा बात गर्दै थियो भने त्यहाँ हार्ट भन्ने शब्द छ है। She was talking in her heart. Now Hannah, she spoke in her heart. आज दिदीबहिनीहरू हो, तपाईँहरू मण्डलीमा आएर मुख त बोल्नु हुँदैन, ठिकै छ, वचनलाई मान्नुभयो, बुझ्नुभयो, हामीले बोल्न नदिएको होइन रहेछ भनेर हृदय बोल्दैछ कि छैन? त्यो हृदय बोलेको नबोलेको चाहिँ हामीले थाहा पाउँदैनौँ, तपाईँले थाहा पाउनुहुन्छ अनि प्रभुले थाहा पाउनुहुन्छ है। मण्डलीमा जुटेपछि अथवा प्रभुको छोरी भएपछि मुख नचलोस् न के हुन्छ, लाठी होस् न के हुन्छ। बिचरा मोजेस बोल्नु सक्दैन, ऊ भाइ हो, भाइ हो, ब्रदर हो, मुख खोल्यो भने म कति आराधना गर्थेँ होला, प्रार्थना गर्थेँ होला भन्ने उसको कति होला। तर कति राम्रो राम्रो बोली परमेश्वरले दिनुभएको छ हाम्रो भाइहरूलाई। आराधना छैन, प्रार्थना छैन, कुनै मुखबाट धन्यवाद छैन। मुख नहुनेलाई कस्तो साह्रो, हुनेलाई सस्तो। अब आउनुहोस् मसँग दिदीबहिनीले गर्न सक्ने काम एउटाबाट हेरेर म अर्को विषयमा जान्छु। लुका 8:3।
औ हेरोदका कारिन्दा चुजाकी पत्नी योअन्ना र सुजाना, जसले आफ्नो धनले उहाँको सेवा गर्दथे।
या र अब म भर्सहरू पढ्न लाउँदिनँ, भर्स मात्रै भन्छु। यो सिलसिलामा लुका 8:3, 10को, लुका 10को 38 39, एक्ट्स 16को 13 14 15, अनि त्यहाँदेखि दोस्रो राजा 4:8-11, प्रोभर्ब 31को 1-31, तीतस 2:3-4, यो सम्पूर्ण दिदीबहिनीले सेवा गर्ने भर्सहरू, सेवा गरेको भर्सहरू। यो भर्सहरूको आधारमा हाम्रो दिदीबहिनीहरूले सेवा गर्यो भने योभन्दा उत्तम अर्को कुरा केही पनि छैन। परमेश्वरको वचनलाई आदर गरेर हामी आफ्नो आफ्नो ठाउँमा स्थानमा रहनु चाहिँ त्योभन्दा ठुलो आशिष केही पनि होइन। हिजो हामीले राजेश भाइबाट सुन्दै थियौँ, हामीलाई बिहान 5:30मा उठ्नु भनेको थियो अङ्कलहरूले, हामी 3 बजी उठ्यौँ भने त अङ्कलहरू खुसी हुनुहुन्न होला। परमेश्वरले जुन कुरा भन्नुभयो त्यही गर्नु नि हामीमाथि परमेश्वर खुसी हुनुहुन्छ। गर भने गर, नगर भने नगर। ल अब म एउटा परिवारको विषयमा जान्छु। म एउटा फ्यामिलीको विषयमा, अकिला र प्रिस्किलाको विषयमा। कतिचोटि दिदीबहिनीको भूमिकामा दाजुभाइको पनि सम्बन्ध हुन्छ। अकिला र प्रिस्किला भन्ने बाइबलमा 6 चोटि लेखिएको छ। अकिला बुढा हो, प्रिस्किला उसको श्रीमती हो। र Aquila Priscilla, Aquila Priscilla, Aquila Priscilla भनेर 3 चोटि बाइबलमा लेखिएको छ। प्रेरित 8:2, 18:26, पहिलो कोरिन्थी 16:19मा चाहिँ अकिला र प्रिस्किला भनेको छ भने प्रिस्किला एन्ड अकिला भनेर श्रीमतीको सिस्टर्सको नाम अगाडि आएको छ, बुढाको पछाडि आएको छ। त्यो चाहिँ प्रेरित 18:18, रोमी 16:3, दोस्रो तिमोथी 4:19मा छ। किन यसरी अगाडि र पछाडि नाम आयो भन्दाखेरि अब बुढाको नाम अगाडि आएको ठाउँमा चाहिँ जहाँ जहाँ फर्मल कुरा, अफिसियल कुरा, धार्मिक कुराको विषयमा बात गर्नुपर्थ्यो त्यति बेला चाहिँ बुढाको नाम अगाडि आउँथ्यो। तर जति बेला इन्फर्मल, साधारण, अनअफिसियल, घरेलु, डोमेस्टिक कुराको विषयमा आउँथ्यो त्यति बेला चाहिँ त्यो उसको श्रीमतीको नाममा आउँथ्यो। र यसकारण यहाँनिर बुढा यो बाइबलमा सबभन्दा मिलेको फ्यामिली, मिलेर सेवा गरेको एकिला र प्रिस्किला हामी पाउँछौँ। र बुढाले आफ्नो परमेश्वरले दिएको अथोरिटीमा, स्थानमा उसले सेवा गरेको पाउँछौँ। पत्नीले परमेश्वरले दिएको स्थानमा त्यहाँ कहिले पनि अफिसियल काममा, धार्मिक काममा बुढी अघि सरेर बात गरेको हामी बाइबलमा पाउँदैनौँ। र यस कारणले कोहीचोटि बुढाको नाम अगाडि, तिनचोटि बुढाको नाम अगाडि, तिनचोटि बुढीको नाम अगाडि। नभएदेखि बुढा किन त्यो घरिघरि त्यो किन प्रिस्किला अगाडि ल्याउनु होइन, त्यो दरकार छैन नि, किन बुढाको नाम त आइहाल्यो। तर शास्त्रले जुन बेसी भूमिका पत्नीले निभाएको छ उसको स्थानमा बसेर त्यति बेला उसको नाम अगाडि दिएको छ। जुन भूमिका पतिले उसको स्थानमा बसेर निभाएको छ त्यति बेला उसको पतिको नाम दिएको छ। Our God is not impartial. उहाँले हामी सबैलाई हाम्रो काम मुताबिक उहाँले आशिष दिनुहुन्छ। आज हामी पनि हाम्रो घरमा, हाम्रो मण्डलीमा बुढाबुढी यसरी एकदम मिलेर पति पत्नीको स्थानमा बसेर सेवा गरेका छौँ। हामीले प्रश्न गर्नुपर्छ। एउटा बुढाबुढी यस्तो थियो अरे, हेर्नुहोस् है, कोही बुढै ठिक हुँदैन, कोही बुढी ठिक हुँदैन, त्यो भएकै कुरा हो। अब ठ्याक्कै मन मिल्ने चाहिँ प्रभुले नै दिएको छ भनेदेखि हुन्छ है, तर त्यो पक्कै हुन्छ। हिजो अस्ति यहाँ पिताजीले म्यारेजको विषय भनिरहनु भएको थियो त्यो कुरा। एउटा बहिनीले बुढा आएर दिउँसो भात खानु, अनि बुढीले के गरेर दियो भने खानामा अमलेट बनाएर दियो। मेरो बिचरा मेरो बुढा ड्युटी गरेर भोकाएर आयो भनेर अब अमलेट बनाएर दियो। अन्त गर्नु न थालेछ बुढाले के भनेर नि, आज त बोइल अन्डा खान मन लागेको थियो, अम्लेट पो बनाएर ल्याइदिएछ बुढीलाई। हेर्नुहोस् है, अनि बुढीलाई कस्तो कस्तो लाग्यो अरे नि त, होइन ठिकै छ, अर्को पालि म बोइल गरेर दिन्छु भनेको। अनि अर्को पालि फेरि बुढा आयो भात खानु, बुढीले त्यहाँ टक्कै बोइल गरेर दिएछ। आज त फेरि अम्लेट खान मन लागेको थियो, बोइल पो गरेर ल्याएछ। हेर्नुहोस् है, बुढी हत्तु हो, यो सेकेन्ड टाइम भइसक्यो, बुढा त खुसी हुँदैन त। त्यही थर्ड टाइमको पालिमा चाहिँ बुढीले के गरेछ अरे भने, बुढा भात खान आयो, भातहरू लगाइदियो, एउटा प्लेटमा बोइल अन्डा, एउटा प्लेटमा अम्लेट दुइटै दिएछ। अनि यस्तो हेरेर बनाउन त बनाएछ, तर अम्लेट बनाउने चाहिँ बोइल गरेछ, बोइल गर्ने चाहिँ अम्लेट बनाएछ। हेर्नु, यस्तो प्रकारको गनगने अनसेटिस्फाइड, डिससेटिस्फाइड बुढीहरू बुढाहरू हुन्छ। यस्तो हामी हुनु हुँदैन विश्वासीहरू। हामी विश्वासी हुन्छ एकदम कसरी हुन्छ, बुढीलाई पनि हेल्प मद्दत सहायता पुर्याउने, अनि बुढीले पनि मद्दत सहायता पुर्याएर प्रभुको दुईजना मिलेर, अङ्ग्रेजीमा यसरी भन्छ, each for one another and both for God, यसरी भन्छ। अब म अर्को सब्जेक्टमा जम्प गर्दैछु। मैले बुझेको क्रिस्चियन ड्रेसअपलाई मैले के बुझेको छु भने, मैले 1991मा प्रभु पाएको, 1991मा, 92मा यही हलमा मेरो विवाह भएको, 92मा। त्यति बेला यस्तो सिमेन्टको घर थिएन, चित्राको घर थियो। अहिले मेरो छोरा मभन्दा ठुलो छ, मेरो छोरी आमाभन्दा अग्लो छ। म कुनै पनि सभामा टी सर्ट लगाएर, हाफ सर्ट लगाएर सभामा बसेको छु। अघि हामीले ब्रदर पञ्चमबाट धेरै कुरा संसारको जस्तो हामी हुनु हुँदैन भन्ने कुरा हामीले सुनेका छौँ, हामीले बुझेका छौँ। आज अविश्वासी मान्छे र क्रिस्चियन मान्छेको ड्रेसअपमा पनि हाम्रो फरक हुनुपर्छ। आज धेरैजना त हाम्रो छिमेकीहरू अविश्वासीहरू छ। तपाईँ सेवाको लागि बाहिर निक्लिँदाखेरि सेवा गएको हो कि फुटबल खेल्न गएको हो कि गाईलाई घाँस हाल्न गएको कि गोरु जोत्न गएको छुट्याउन सक्नुपर्छ। मान्छेको एटलिस्ट 3 प्रकारको ड्रेस हुनुपर्छ। घरमा बस्दा एउटा, काम गर्न जाँदा एउटा, क्रिस्चियनको सभामा जाँदा एउटा। काम मुताबिकको हाम्रो युनिफर्म हुनुपर्छ। अनि हामी चाहिँ प्रभुको ठाउँमा, राजाहरूको राजा, प्रभुहरूको प्रभुको हामीलाई भेट्न हामी जाने ठाउँ हो एसेम्ब्ली भनेको चाहिँ। र हाम्रो लुगाहरू कस्तो हुनुपर्छ भने number 1, modest, decent, formal, godly, goodly, appropriate, proper हुनुपर्छ। अनि नेपालीमा एउटा भनाइ छ, भला कपडा, भला कपडा। ओके, अहिलेको यो फेसनको दुनियाँमा के चलिरहेको छ भने अहिले फेसनले के गर्दैछ भने घुँडा बङ बङ काटिरहेको छ। काट्दैछ कि छैन घुँडा? के हाम्रो माथितिर मात्रै काट्दैछ हौ? अहिले घुँडा काट्दा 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 गएर अब यहाँ कुम हान्न थालेको छ। यस बाइबलमा यस्तो प्रकारले लेखिएको छ कि हामी हाम्रो विश्वासीको ड्रेसअप चाहिँ हाम्रो क्याजुअल हुनु हुँदैन। सुन्नुहोस् है, A casual attitude is expressed by casual dress. Casual attitude is expressed by casual dress. आज हामी क्याजुअल ड्रेस लगाएर सभातिर हिँड्नु बस्नुले चाहिँ हाम्रो विचार नै क्याजुअल, क्याजुअल भनेको अङ्ग्रेजीमा अस्वाभाविक अथवा हतारको, यस्तो प्रकारको हाम्रो एटिट्युड देखाउँछ। र अघि हामीले अस्तिदेखि नै फर्स्टदेखि दाजु पढ्नदेखि हामीले उत्पत्तिको किताबमा आदम नाङ्गै भएको कुरा हामीले देखेका छौँ। आदमलाई पापले नाङ्गै पारेको हामीले देखेका छौँ अनि प्रभुले कभर गरेको हामीले देखेका छौँ। यो पदहरू जेनेसिस 3:7-21 छ, पहिलो तिमोथी 2:9-10 छ, मत्तीमा 5:27-28 छ, उत्पत्ति 38:14-15 छ, व्यवस्था विवरण 22:5 छ, दिदी बहिनीले दाजुभाइको लुगा नलगाओस्, दाजुभाइले दिदीबहिनीको लुगा नलगाओस्, भनेर त्यहाँ त्यसरी लेखिएको छ। अनि रुथको किताब 3:3 छ, कसरी रुथ चाहिँ बोअजको सामुमा जाँदाखेरि उनी चाहिँ एकदमै नुहाई धुवाई सफा भई तेल लगाई अन्त असल वस्त्र पहिरेर गएको कुरा हामीले त्यहाँनिर पाएका छौँ। र आज संसारले चाहिँ तपाईँ र हामीलाई नाङ्गै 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 पार्न खोजिरहेको छ फ्यासनले। परमेश्वरले चाहिँ ढाक्न, कभर गर्न उहाँले खोजिरहनु भएको छ। र हामीले आत्मिक तौरमा हामीले हेऱ्यो भने हामी सबभन्दा पहिला चाहिँ आत्मिक तौरमा स्पिरिचुअल पोजिसनली, अघि हामीले पोजिसनको कुरा गर्दै थियौँ, पोजिसनली चाहिँ ख्रीष्ट येशू स्वयं हाम्रो के हुनुपर्छ, के हुनुहुन्छ? वस्त्र हुनुपर्छ। पोजिसनली है, आज मेरो विषय चाहिँ पोजिसनल र प्र्याक्टिकल। पोजिसनली ख्रीष्ट येशूलाई हामीले ओढेको हुनुपर्छ, त्यो पदहरू यहाँ यहीँ छ मेरोमा, तपाईँको बाइबलमा छ। अनि प्र्याक्टिकली चाहिँ हामीले ठिक प्रकारको कपडा पनि हामीले पहिरेको हुनुपर्छ। पोजिसनली क्राइस्टलाई ओढ्नुपर्छ, प्र्याक्टिकली संसारको जस्तो भएर होइन, तर ठिक प्रकारको सर्ट, ठिक प्रकारको प्यान्ट भयो भने सुट, तपाईँले नै राम्रो लुगा लाउनुहोस् भनेको हो मैले, राम्रो ल्याएर मलाई दिनुहोस् भनेको होइन। यदि लुगाको विषयमा तपाईँहरू अफेन्ड हुनुहुन्छ भने राम्रो लुगा सुट ल्याएर मलाई दिनुहोस्, लामो सर्ट भएको हात ल्याएर बाउलाई मलाई दिनुहोस् भनेको होइन है। तपाईँ राम्रो भएर, ह्यान्डसम भएर, ब्युटिफुल भएर सेवामा आउनुहोस् भनेको। एकजना राइटरले यस्तो लेखेको रहेछ, दिदीबहिनीहरू सभामा नाच्नु आएको जस्तो बोलाएर आउँछ अरे, डान्स गर्न आएको जस्तो। अर्कोले के भनेको छ, राम्रो लुगा लगाएर सेवामा त ढिलो आउँछ अरे। किन? ढिलो आउनेलाई सबैले हेर्छ कि हेर्दैन? उसको नयाँ लुगा देखोस् भनेर। ओके, 2-3 मिनट म यो किताबबाट बताउँछु। भने जति सकेन, नसक्दै रहेछ। अब म 2-3 मिनट है, मलाई माफ गर्नुहोस्। स्पिरिचुअल हाउस क्लिनिङ भन्ने मेरोमा यो पुस्तक आएको 10-12 साल भयो मैले मेरो हातमा परेको। Sources of defilement, sources of defilement भनेर छ यहाँ, हामीलाई अशुद्ध पार्ने स्रोतहरू भनेर लेखेको छ। अनि यहाँ बहुत लिस्ट दिएको छ, list related to heathen worship, कतिवटा मूर्ति पूजा गर्नेले को कुराहरू, मार्क्सहरू भयो, साँपहरू भयो, ड्रागन्स, ड्रागन है, ड्रागन ध्यान दिनुहोस् है, अहिले म ड्रागन्सको विषयमा अलिक बताउँछु। Things related to past sin like necklace, ring, love letters, पहिला विश्वासी नहुँदाको लभ लेटर्सहरू त्यस्तो पनि राख्नु हुँदैन। अविश्वासी हुँदाको फोटोहरू, एकदम दसैँमा टिका लगाएको, अगाडि बिहाको पत्तल राखेको हुन्छ नि। I destroyed all those photos. I too had all those things. But after becoming Christian, I destroyed everything. Jewelries, Buddhist, Hindu, यस्तो वर्सिपको कुराहरू, अनि त्यहाँदेखि यो योगा, क्रिस्चियनले योगा गर्नु सक्दैन। Martial art, comic books, rock posters, hard rock music, लुगामा आउँछ, टी सर्टमा, दोकानमा जाँदा जो पाए त्यही दोकानमा लुगा किन्ने होइन। मेरो नानीहरूलाई मैले त्यो सांसारिक लुगाहरू उनीहरूले हेर्थ्यो, त्यो त हुँदैन क्रिस्चियनले लाउने भन्थे। अनि त्यहाँदेखि त्यो लुगा 500 छ भने म नानीहरूलाई के भन्थेँ भने, I will buy for 1000, 1000मा किनिदिन्छु, but it should be decent, it should look like a Christian child. Okay, अब पेज नम्बर 105 तपाईँले यो हेर्न सक्नुहुन्छ। पेज नम्बर 104, पहिला 101मा गएर म हेर्छु। अब हेर्नुहोस् ड्रागनको विषयमा। A spiritual entity described as a gigantic reptile having a lion's claws, the tail of a serpent, wings and scaly skin, a symbol of Satan. ड्रागनलाई symbol of Satan भनेको छ। अनि रेभेलेसनको किताब 12 अध्यायको 4, 7, 9 गएर पढ्नुभयो भने त्यो शैतानको चाहिँ वृत्तान्त, ड्रागनको वृत्तान्त कुरा त्यहाँ छ। ओके, अब martial art, karate, judo, taekwondo, hidden डिटिसको नाममा उनीहरूले खेल्छ स्पोर्टको नाममा। र आज हामी विश्वासी भएपछि कतिवटा कुरा हाम्रो लाउने कुरामा, घरमा राख्ने कुरोमा, हाम्रो बिजनेसमा, म एउटा कुरा भन्छु यहाँ सबै भएको ठाउँमा, एउटा विश्वासी भाइले मलाई आजभन्दा 2 वर्ष अगाडि एउटा भिजिटिङ कार्ड दिएको थियो। कार्डमा हेर्दाखेरि उसको बिजनेसको लोगोमा फर्स्टमा मैले ड्रागन देखेँ। भाइ thank you कार्डको लागि, तर एज ए क्रिस्चियन यो ड्रागन चाहिँ तपाईँलाई लाउनु सुहाउँदैन, मिल्दैन, प्लिज चेन्ज this logo भनेको थिएँ। भाइले हाँसेको मात्रै थियो। अभाग्यवश आज त्यो भाइ हामीको साथमा हुनुहुन्न, दुःख लाग्दो कुरा हो। र आज we Christians, we have nothing to do with all those hidden things. हाम्रो कुरामा सबै क्रिस्चियन कुरा हुनुपर्छ। खाने कुरा क्रिस्चियन, लाउने कुरा क्रिस्चियन, जाने ठाउँ Christian, total different, total separation, अलग्गीकरण सबै कुराबाट। अब म एउटा कुरा भनेर म बन्द गर्छु। आइतबारको दिनको कुरा हो। नरेन्द्रलाई म मर्निङ ड्युटी, नाइट ड्युटी सकेर कुदाएर घरमा लिएर जाँदै थिएँ, किनभने सेवामा म 9:30मा पुग्नुपर्छ अथवा 9:40मा पुग्नुपर्छ। घरमा उकालो लाग्ने ठाउँमा दुईजना दिदीहरू ओह्रालो आउँदै थियो, आमा छोरी रहेछ, नानी पनि बोकेको थियो। अनि हामी उँभो जाँदाखेरि ट्याक्सी आएको देखेर त्यो दिदीबहिनी उठेर रोकियो, हिँड्दा हिँड्दै उनीहरूतिर बजारतिर आएको, म चाहिँ उँभोतिर कुदेको। नरेन्द्र छ यता, ढिलो भइरहेको छ, नरेन्द्र ड्युटीबाटै ढिलो निस्किन्छ, 8:30तिर निस्किन्छ, पहिला 9 बजी निस्किन्छ, 10 बजीको सेवामा हामी पुग्नुपर्छ, 10 किलो 22-20 किलोमिटर जस्तो हिँड्नुपर्छ। मैले झट्टै गाडी रोकेँ, उनीहरूले रोक्यो, मैले एकैचोटि उनीहरूलाई जय मसीह भने, उनीहरूले देख्ने बित्तिकै उनीहरूले पनि मलाई जय मसीह भने। मैले कहिले देखेको थिइनँ उनीहरूलाई, मैले कसरी उनीहरूलाई जय मसीह भन्न सकेँ? सन्डे मर्निङ दुईजना आमा छोरी नानी बोकेर हिँड्दैछ, मैले हेर्ने बित्तिकै विश्वासी जय मसीह एक्ज्याक्टली उनीहरू विश्वासी नै थियो। अन्त मैले भने सेवामा जानुभएको होला, म बिजी छु, माथि गएको, बिस्तारै जानुहोस्, ट्याक्सी आउँछ। आज कहिले नदेखेकोलाई अघि पनि यहाँ प्रश्न आयो, ब्रदर पञ्चमले भन्नुहुँदै थियो, तपाईँहरू कसैलाई कहिले नदेखेकोले विश्वासी कहिले भनेको छ, थाहा पाएको छ, मलाई भनेको छ, थाहा पाएको छ? यो चाहिँ हाम्रोमा चिनारी हुनुपर्छ। यदि हामी क्रिस्चियन हौँ भने प्रभुले हामीलाई सहायता